प्रतिनिधि सभामा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अनुपस्थितिमै सुरु भएको छ। संसदको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आज छलफल सुरु भएको हो। नीति तथा कार्यक्रम बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले टेबल गरेका थिए। तर विपक्षी दलले नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्री सहभागी हुनुपर्ने र जवाफ पनि दिनुपर्ने माग गरेका थिए। सोही मागका कारण बुधबारको बैठक अघि बढ्न सकेको थिएन। सभामुख डोलप्रसाद अर्यालले बुधबार बेलुका प्रधानमन्त्रीसँग कुरा गर्ने बताएका थिए। तर बिहिबार पनि प्रधानमन्त्री प्रतिनिधि सभा बैठकमा उपस्थित नभएपछि उनको अनुपस्थितिमै छलफल सुरु भएको हो। नीति तथा कार्यक्रममा विपक्षीहरूले 35 वटा संशोधन प्रस्ताव हालेका छन्। नीति तथा कार्यक्रममाथिको छलफल आजै सकेर जवाफ दिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नआए विरोध जारी राख्ने विपक्षी दलहरूले बताइरहेका छन्। तर आज पनि प्रधानमन्त्रीको साटो अर्थमन्त्रीले नै जवाफ दिने कार्यसूचीमा उल्लेख छ। तर छलफल सुरु हुनु अघि बैठकमा पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने माग दोहोर्याएका थिए। कांग्रेसका निष्कल राई, एमालेका ऐन महर, राप्रपाका खुशबु ओली र नेकपा युवराज दाहालले प्रधानमन्त्रीले संसदलाई बेवास्ता गरेको भन्दै सरकारले कुन शासन प्रणाली अवलम्बन गरिरहेको छ भनेर प्रश्न गरेका थिए। कांग्रेस सचेतक निष्कल राईले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने दायित्व सभामुखको भएको भन्दै ध्यानाकर्षण गराए। संसदप्रति प्रधानमन्त्रीको उदासीनता लोकतन्त्रका निम्ति शुभ संकेत नहुने बताए। सदन एउटा चिया चौतारी होइन जहाँ मन लागे आउने, मन लागे बस्ने, मन लागे जाने। सदन त गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। राईले भने यो लोकतन्त्र र सदनप्रति अत्यन्त जिम्मेवारपूर्ण र लोकतन्त्रको भ्याल्युजलाई बुझ्नु भएको सत्तापक्षको एकजना माननीयको भनाइलाई मैले यहाँ सापट्टि लिए। तर परिस्थिति यस्तो बनिरहेको छ कि आज स्वयं सम्माननीय प्रधानमन्त्रीले गुरुकुल र विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। तर प्रधानमन्त्रीको यस्तो कदमलाई सत्तापक्षका सांसदले सामान्यीकरणका निम्ति प्रयास गरिरहेको भन्दै उनले यसलाई दुखद भनी टिप्पणी गरे। देशको कार्यकारी प्रधानमन्त्रीले देशको गरिमामय सदन जस्तो संस्थालाई बेवास्ता गर्नु दुखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनता होइन र सभामुख महोदय, उनले भने अझ दुःखको कुरा सत्तापक्षका माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। सभामुख डोलप्रसाद डीपी अर्यालले बुधबार भनेको नीति तथा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, यो देशको रोड म्याप हो, यसलाई 3 करोड नेपालीले हेरिरहेका छन् भन्ने भनाई स्मरण गराउँदै उनले प्रतिपक्षले राखिरहेको मागको औचित्य नै त्यसैले स्थापित गरेको बताए। त्यसो भए त प्रतिपक्षको माग अस्वाभाविक थिएन सभामुख महोदय, हाम्रो माग यति मात्र थियो, महत्त्वपूर्ण विषयमा उठेको प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले दिनुहोस्। उनले भने देशभित्रै संसद भवनबाट केही सय मिटरमा रहनु भएको प्रधानमन्त्री उपस्थित हुनुहोस् मात्र भनेको हो। उनले नेपालको संविधानको धारा 76 को 10 अनुसार प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाइयोस् भन्ने आफूहरूको माग यथावत रहेको पनि बताए। म यहाँ स्वर्गीय नेता प्रदीप गिरीलाई र उहाँको भनाइलाई स्मरण गर्न चाहन्छु। संसदको बहुमत अस्थायी हो, लोकतान्त्रिक प्रतिबद्धता स्थायी हो। उनले भने हामी लोकतान्त्रिक प्रतिबद्धता अक्षुण्ण रहोस् भनेर संसदमा आफ्नो उपस्थिति जनाइरहेका छौँ। यसअघि मनिष झाले 23 चैतमा प्रतिनिधि सभामा दिएको अभिव्यक्ति बालेनसँग मिलेपछि उनीमाथि नै राईले व्यङ्ग्य गरेका हुन्। एक महिना अघि झाले सदन मन लाग्दा मात्रै आउने र बोल्ने थलो नभएको भन्दै जिम्मेवार हुनुपर्ने अभिव्यक्ति दिएका थिए। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, मन नलागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, झाले भनेका थिए। जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। रास्वपाका प्रवक्ता समेत रहेका झाले संसदमा राखेका ती अभिव्यक्ति त्यतिखेर धेरै रुचाइएको थियो। सदनलाई बेवास्ता गर्न खोज्ने नेताप्रति झाले सचेत गराएका थिए। उनले अझै अगाडि सरेर जनताको प्रश्नबाट भागे भदौ 24मा जस्तै सदनमा जनता सबैभन्दा पहिले छिर्ने समेत बताएका थिए। सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छन्, जुन हामीले 24 भदौमा देख्यौं, झाले भनेका थिए। बालुवाटार, राष्ट्रपति कार्यालय अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला।
झाको यो अभिव्यक्ति पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा भाइरल नै भएको थियो, किनकि रासोपाबाटै प्रधानमन्त्री भएका बालेनले संसदमा सम्बोधन नगरेको, आफैले ल्याएको नीति कार्यक्रममा छलफल प्रस्ताव गर्न र जवाफ दिन नआएकोमा आलोचना भइरहेको छ। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत नीति तथा कार्यक्रम नपढेको भन्दै सांसद गंगादेवी श्रेष्ठले कटाक्ष गरेकी छन्। सांसद श्रेष्ठले नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताइन्। यो नीति तथा कार्यक्रम विपक्षी दलका सांसदलाई मात्रै नभएर प्रधानमन्त्री शाहलाई समेत मन नपरेको जिकिर गरिन्। सांसद श्रेष्ठले कटाक्ष गर्दै भनिन्, यो नीति तथा कार्यक्रम मन नपरेकाले प्रधानमन्त्री नआउनु भएको भन्ने छ। यस्तै एमालेका सचेतक ऐन महरले सदनप्रति सरकार उत्तरदायी बन्न नसकेको आरोप लगाए। उनले सरकारले संविधान अनुसारको शासन प्रणाली अवलम्बन गर्नेमा आशंका व्यक्त गरे। प्रधानमन्त्री बालेन शाहले संसदलाई पटक पटक उपेक्षा गरेको तथा संसदको अपमान गरेको आरोप लगाए। उनले भने, यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ, अहिलेको सरकारले कुन शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ, प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नु भएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। उनले सरकार संविधानको धारा 76 को 10 अनुसार संसदप्रति पूर्ण रूपमा उत्तरदायी र जवाफदेही हुनुपर्ने बताए। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री संसदमा उपस्थित भएर जनताका प्रश्नको जवाफ दिनुपर्ने माग राखे। प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने प्रतिपक्षको माग लोकतान्त्रिक, न्यायिक र कानून सम्मत भएको उनले जिकिर गरे। यस्तै नेकपाका सांसद मातृका प्रसाद यादवले प्रधानमन्त्रीलाई संशोधन शब्दसँग एलर्जिक हुने टिप्पणी गरेका छन्। उनले आफू सुझाव दिन रोस्ट्रममा उभिएको बताए। मेरो संशोधन होइन, सुझाव छ। मलाई के लाग्छ, प्रधानमन्त्रीजीलाई संशोधन शब्दबाट एलर्जी छ, त्यसैले यहाँ आइराख्नु भएको छैन, उनले भने। यस्तै कांग्रेसका सांसद चन्द्रबहादुर केसीले सरकारले स्थापित संसदीय परम्परा मिच्दै नयाँ नजिर बसाल्न खोजेको आरोप लगाएका छन्। उनले बोलाइएको संसद बैठक स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु अन्तर्राष्ट्रिय संसदीय अभ्यास विपरीत भएको दावी गरेका हुन्। सरकारले पुराना नजिरहरूलाई बेवास्ता गर्दै संसदलाई छल्ने प्रयास गरेको भन्दै उनले त्यसको प्रतिवाद गर्नुपर्नेमा जोड दिए। बैठकमा सम्बोधन गर्दै सांसद केसीले प्रधानमन्त्री बालेन्द्र शाहको पहिरन र कार्यशैलीलाई लिएर समेत प्रश्न उठाएका छन्। उनले नेपालको इतिहासमा अहिलेसम्म नदेखिएको ड्रेसअप र शैली मार्फत नयाँ परम्परा थालनी गर्न खोजिएको हो कि भन्ने संशय व्यक्त गरे। उनले भने, सरकार एकातिर पुरानो परम्परा तोड्दै नयाँ जग बसाल्न उद्धत देखिन्छ। बोलाइएको संसद स्थगित गरेर चाङ लगाएर अध्यादेश ल्याइएको छ। प्रधानमन्त्रीज्यूको अहिलेसम्मको इतिहास हेर्दा नेपालमा अहिलेसम्म नभएको ड्रेसअप म देख्दैछु। यसमा पनि नयाँ परम्पराको थालनी सुरु भएको हो कि नेपालको इतिहासमा नयाँ आयाम थप्न खोजिएको हो कि? सांसद केसीले लामो समयदेखि गृह मन्त्रालय खाली रहेको विषयमा पनि सरकारको ध्यानाकर्षण गराए। संसदले बनाएको प्रधानमन्त्री अनिवार्य रूपमा संसदप्रति नै उत्तरदायी र जिम्मेवार हुनुपर्ने उनको तर्क छ। सरकारले संसदीय प्रणालीलाई कमजोर बनाउँदै स्वेच्छाचारी ढंगले अध्यादेशहरू ल्याएकोमा आपत्ति जनाउँदै उनले लोकतान्त्रिक मूल्य र मान्यताको रक्षा गर्न आग्रह गरे। प्रधानमन्त्रीको क्रियाकलाप र सरकारका पछिल्ला निर्णयहरूले संसदीय गरिमामा आँच पुर्याउन सक्ने भन्दै उनले सजग गराएका छन्। नीति तथा कार्यक्रममाथि छलफल जारी छ। संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी भइरहेको छ।